पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ, परामर्शमा छौँ। त्यस कारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै राजनीतिक समर्थक, शुभेच्छुक, सदस्य साथीहरूलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जुन हामीले खुला साथले एउटा सुसंस्कृत तरिकाले यहाँ भेला भएर एउटा जिम्मेदार राष्ट्रको सुसंस्कृत तरिकाले बसेको भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारले कम गरिरहेछ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको खालको दिएको छ र पञ्चायत उजुरिन्छ भए क्रान्तिकारी पनि उजुरिन्छ भन्ने सन्देश पनि यहीँबाट दिन चाहन्छु। र म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ, त्यसले राजसभालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही सिलान्तेहरू सृष्टि हुन सक्छ। अघि भर्खर एउटा साथीले भन्नुभयो राष्ट्रिय आधार, यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हामीले फोर्स देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरूपछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा दोषी ठहराउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30औं 40 वर्षको पृथ्वीको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले नेताहरू चाहिँ हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपिएको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरूले चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म पुष्पिजी आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ। त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भन्दाखेरि अहिलेको जुन खालको आज त्रसित खालको परिस्थिति छ, जति पनि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु, त्रसित हुने पुस्ताका हामी चाहिँ होइन, हामी त्यसलाई कुनै पनि तरिकाले सामना गर्ने होइन। साथीहरू, सभापतिज्यूलाई परामर्श हामी गऱ्यौँ, तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बसिदिन म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिज्यूले राख्नुहुन्छ। धन्यवाद।
पार्टी सभापति तल झर्दै हुनुहुन्छ, यो अगाडिका गाडीहरू चाहिँ अलिकति बाहिर निकाल्नु पर्ने भयो। साथीहरू अलिअलि बाटो छोडिदिनु है, अलिकति बाहिर निकाल्नु पर्ने भयो।
यो यहाँ तल ब्याग छ, किन्चिराख्नु भयो होला है तपाईँले। एउटा ब्याग यहाँ किन्चिराख्नु भयो होला क्या तपाईँले। एउटा ब्याग कुचिराख्नु भयो होला क्या तपाईँले, किन्चिराख्नु भयो होला।
छैन कुल्चा कुरा बढी छ क्या।
हो, ए हस् हस्, धन्यवाद।